नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सामाजिक अध्ययन कक्षा 9 विषयको अन्तिम एकाइ लिएर उपस्थित भएको छु। एकाइ 10 रहेको छ, जनसङ्ख्या र यसको व्यवस्थापन। यसमा 6वटा पाठहरू रहेका छन्। पाठ 1 जनसाङ्ख्यिक तत्त्व, पाठ 2 नेपालमा जनसङ्ख्या परिवर्तनमा प्रभाव पार्ने तत्त्व, पाठ 3 नेपालमा बसाइँसराइका कारण र असर, पाठ 4 जनसङ्ख्या वृद्धिका कारण र असर, त्यस्तै पाठ 5 जनसङ्ख्या व्यवस्थापन र पाठ 6 पारिवारिक स्वास्थ्य र हेरचाह। यी 6वटा पाठहरूको हामी क्रियाकलाप, अभ्यास र सृजनात्मक कार्यहरू लिएर उपस्थित भएका छौँ। सिकाइ उपलब्धि यहाँ देखिरहनु भएको छ। यो एकाइको अध्ययन पश्चात तपाईँहरूले यी चारवटा सिकाइ उपलब्धिहरू हासिल गर्नुहुनेछ। भिडियोमा अगाडि बढौँ। अब पाठ 1 जनसाङ्ख्यिक तत्त्वबाट सुरु गरौँ। क्रियाकलापको 1 नम्बरको समाधान रहेको छ यहाँ। त्यस्तै गरेर 2 नम्बर वृत्तचित्र बनाउनु भनेको छ। वृत्तचित्रको यहाँ नमुना रहेको छ। यहाँ चाहिँ मैले वृत्तचित्र निर्माणका लागि चाहिँ कक्षा 9 मा अन्यत्रबाट बसाइसरी आएका विद्यार्थीहरूको चाहिँ विवरण चाहिँ जस्तो रुरल एरिया ग्रामीण क्षेत्र, सहरी क्षेत्र, अन्य प्रदेश र त्यही प्रदेश गरेर चाहिँ विभाजन गरेको छु। तपाईँ पनि यसै गरी वा विभिन्न आधारमा चाहिँ कहाँ कहाँबाट आए भन्ने आधारमा वा जात जातिका आधारमा विभिन्न आधारमा चाहिँ तपाईँ वृत्तचित्र बनाउन सक्नुहुन्छ। तथ्याङ्कका लागि चाहिँ विद्यालय प्रशासनमा सम्पर्क राख्नुहोला। अब चाहिँ हामी अभ्यास तलका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, जन्म, मृत्यु र बसाइसराईलाई किन जनसाङ्ख्यिक तत्त्व भनिएको हो, कारण दिनुहोस्। यसको समाधान रहेको छ। ख नम्बर, मृत्युको परिभाषा दिनुहोस्। मृत्युको परिभाषा रहेको छ, यो विश्व स्वास्थ्य सङ्गठनका अनुसार हो। ग नम्बर, जनसाङ्ख्यिक तत्त्वको सूची तयार गरी छोटकरीमा व्याख्या गर्नुहोस्। पहिला सूची निर्माण गरिएको छ, त्यस पश्चात तीनवटैको संक्षिप्त व्याख्या रहेको छ। बसाइसराई भनेको के हो? ग नम्बर। ङ नम्बर, बसाइसराईले उद्गम स्थल र गन्तव्य स्थलमा कस्तो प्रभाव पारेको हुन्छ, उल्लेख गर्नुहोस्। अब चाहिँ पाठ 2 नेपालमा जनसङ्ख्या परिवर्तनमा प्रभाव पार्ने तत्त्व। क्रियाकलापको 1 नम्बरको समाधान रहेको छ। त्यसै गरेर चाहिँ 2 नम्बरको एउटा लेख तयार पार्नुहुनेछ, लेख रहेको छ। अभ्यास, अब अभ्यासको क नम्बर, धार्मिक विश्वासले जनसङ्ख्या परिवर्तनमा कस्तो भूमिका खेल्छ, आफ्नो विचार लेख्नुहोस्। यहाँ मैले मेरो विचार राखेको छु। ख नम्बर, जनसङ्ख्या परिवर्तन असर पुर्याउने वातावरणीय अवस्थाबारे छोटकरीमा लेख्नुहोस्। वातावरणीय अवस्थाले जनसङ्ख्या परिवर्तन कस्तो असर पार्छ भनिएको छ, त्यसको बारेमा रहेको छ यहाँ। यो बाँकी उत्तर त्यसैको। ग नम्बर, नेपालको जनसङ्ख्या परिवर्तनमा प्रभाव पार्ने सामाजिक अवस्थाबारे छोटकरीमा व्याख्या गर्नुहोस् भनेर सामाजिक अवस्थाहरूको कसरी प्रभाव पार्छ भनेर यहाँ संक्षेपमा वर्णन रहेको छ। अब चाहिँ पाठ 3 नेपालमा बसाइसराईका कारण र असर। क्रियाकलापको 1 नम्बर, 2 नम्बर, आन्तरिक बसाइसराई भनेको के हो, यसले देशको विकासमा कस्तो असर पुर्याउँछ लेख्नुहोस्। त्यसको समाधान रहेको छ। 3 नम्बर, नेपालमा बसाइसराईका असर सम्बन्धमा छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस् रहेको छ। अब चाहिँ अभ्यासको क नम्बर, नेपालमा बसाइसराईका कारण उल्लेख गर्नुहोस्। बसाइसराईका कारणहरूको यहाँ सूची रहेको छ। ख नम्बर, नेपालमा बसाइसराईले पारेका असरको सूची तयार पार्नुहोस्। नेपालमा बसाइसराईले के कस्ता असर पारेको छ त, त्यसको सूची रहेको छ। ग नम्बर, नेपालमा आन्तरिक तथा बाह्य बसाइसराईका कुनै दुई दुई कारण लेख्नुहोस्। आन्तरिक बसाइसराईका दुई कारण र बाह्य बसाइसराईका दुईवटा कारण भनेको चाहिँ यहाँ कारणहरू चाहिँ सूची बनाइएको छ। घ नम्बर, आन्तरिक बसाइसराईको कारणले गर्दा नेपालको ग्रामीण र सहरी क्षेत्रमा पर्न गएका असर उल्लेख गरी यसका समाधानका निम्ति के गर्नु पर्ला बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। समाधान प्रस्तुत गरेर अब चाहिँ सामुदायिक कार्य। आफू बसेको समुदायमा गई समुदायका कुनै व्यक्तिलाई भेटी बसाइँसराइका कारण र समुदायमा त्यसले पारेको असर सम्बन्धमा उनीहरूका विचार समेटी एउटा लेख तयार पार्नुहोस् भनेको छ। यहाँ चाहिँ लेखको नमुना प्रस्तुत गरिएको छ। तपाईहरू पनि यसै गरी लेखको नमुना तयार पार्न सक्नुहुन्छ। अब चाहिँ पाठ 4 जनसङ्ख्या वृद्धिका कारण र असर क्रियाकलापको 1 नम्बरको चार्ट रहेको छ। चार्ट पेपरमा तपाईले चाहिँ यो बनाएर कक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ। 2 नम्बर र त्यसको समाधान रहेको छ। 3 नम्बर छ जनसङ्ख्याको वृद्धिबाट देखा पर्न सक्ने मनोवैज्ञानिक प्रभावका बारेमा कक्षामा छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस्। अब चाहिँ अभ्यासको क नम्बर जनसङ्ख्या वृद्धिका कारणले छोटकरीमा व्याख्या गर्नुहोस्। जनसङ्ख्या वृद्धिका कारणहरूको चाहिँ छोटकरीमा व्याख्या गरिएको छ। ख नम्बर जनसङ्ख्या वृद्धिका असरहरू उल्लेख गर्नुहोस्। जनसङ्ख्या वृद्धिका असरहरू सूची बनाइएको छ यहाँ। ग नम्बर जनसङ्ख्या घटनाले आर्थिक क्षेत्रमा पर्ने प्रभावको समीक्षा गर्नुहोस् भनेको छ। परियोजना कार्य। तपाईको समुदायमा जनसङ्ख्या परिवर्तनका कारण देखा परेका समस्या समेटी निम्न अनुसारको शीर्षकमा एक प्रतिवेदन तयार गर्नुहोस् भनेको छ। क शीर्षक, ख उद्देश्य, ग अध्ययन विधि, घ पत्ता लागेका मुख्य मुख्य कुराहरू, ङ निष्कर्ष, अन्त्यमा मिति र प्रतिवेदक। अब चाहिँ पाठ 5 जनसङ्ख्या व्यवस्थापन क्रियाकलापको 1 नम्बर चार्ट तयार पारी जनसङ्ख्या व्यवस्थापन उपाय झल्कने चार्ट तयार कक्षामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ यसरी चार्ट तयार पार्न गर्न सक्नुहुन्छ र कक्षामा प्रस्तुति गर्न सकिन्छ। 2 नम्बरको जो त लेखिरहनु पर्दैन, शिक्षकको सहयोगमा वक्तृत्व कला प्रतियोगिताको आयोजना गर्नुहोस् र त्यसको मूल्याङ्कन गर्नुहोस्। अभ्यास क नम्बर जनसङ्ख्या व्यवस्थापन भनेको के हो, यसको समाधान रहेको छ। ख जनसङ्ख्या व्यवस्थापनका प्रत्यक्ष तथा अप्रत्यक्ष उपायको सूची तयार पार्नुहोस्। यहाँ प्रत्यक्ष उपायहरूको सूची, त्यसै गरेर अप्रत्यक्ष उपायहरूको सूची रहेको छ। ग जनसङ्ख्या व्यवस्थापनमा तपाईँले निर्वाह गर्न सक्ने भूमिका छोटकरीमा लेख्नुहोस्। अब चाहिँ पाठ 6 पारिवारिक स्वास्थ्य र हेरचाह क्रियाकलापको 1 नम्बर रहेको छ। 2 नम्बर अब चाहिँ अभ्यासको क ख, त्यसै गरेर ग घ रहेको छ। त्यसै गरेर ङ को यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। यो सँगसँगै हाम्रो सामाजिक अध्ययन इकाइको विषयको सम्पूर्ण एकाइका सम्पूर्ण पाठका अभ्यास, क्रियाकलाप र परियोजना कार्यहरू समाप्त भएको छ। सबैमा उत्तरोत्तर प्रगतिको शुभकामना।